दर्शकवृन्द, यी दृश्यहरू हुन् राजधानी काठमाडौँ स्थित नयाँ बसपार्क क्षेत्रका। यो क्षेत्रमा दिउँसै देह व्यापारको मोलतोल हुने गर्छ। राजधानी काठमाडौँको बसपार्क स्थित आकाशे पुल, त्यस आसपास विष्णुमती खोलाको पुल र बसपार्क क्षेत्रमा दिउँसै यौन व्यापारको चलखेल हुने गर्छ। यही दृश्यलाई हाम्रो जनपाटी अनलाइन टिभीले कैद गर्न सफल भएको छ। यस क्षेत्रका वरिपरि यौन व्यापारमा संलग्न महिलाहरू खुलेआम रूपमा कतै एकल त कतै समूहमा बसेर मोलतोल गरिरहेका यत्रतत्र देखिन्छन्। हुन त यो काठमाडौँमा बस्ने केही महिलाहरूको आफ्नै बाध्यता होला या अरू कारण होला, तर दिउँसै गरिएका यी दृश्यहरूले सबै मानिसहरूलाई अचम्म र दुखित बनाउने खालको रहेको छ। त्यसो त हामी एसियाको दोस्रो गरिब देश भएकोले यस्तो देह व्यापारलाई बाध्यताको उपज मान्न सकिएला, तर यो देशका शासकहरूको नालायकीपन र कमजोरी शासन सत्ता भएको उपहार पनि हो। दुखदका साथ भन्नुपर्छ, आज हाम्रा नेपाली चेलीहरू दसौँ हजारको सङ्ख्यामा देह व्यापारका लागि विश्वका विभिन्न देशमा आफ्नो शरीर बेच्न बाध्य छन्। नेपाल सरकारले हाम्रा हजारौँ महिलाहरूलाई रोजगारको व्यवस्था गर्न सकेको भए ती नेपाली महिलाहरू आज देह व्यापारका लागि विश्वभर चाहर्नुपर्ने बाध्यता आउने थिएन। त्यसैको परिणाम राजधानीका विभिन्न स्थानमा भइरहेको देह व्यापारलाई पनि लिन सकिन्छ। नेपाल सरकारले यस्तो स्थिति कहिलेसम्म दोहोरिन दिइरहन्छ? हाम्रा नारीहरूलाई कहिलेसम्म देह व्यापारमा लाग्न बाध्य पारिरहन्छ? हेरौँ राजधानी काठमाडौँको नयाँ वसपार्क स्थित भिडियोमा कैद गरिएका यी दृश्यहरू।